साथीहरु, स्वागत छ आजको यो भिडियोमा। आज यो भिडियोमा भुन्टी कान्छी सिरियल साँच्चै नआउने हो त के, सधैँको लागि बन्द भएको हो कि फेरि आउँछ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियो पुरा हेरी भिडियो मन परेमा लाइक, सेयर, साथै तपाईहरुले यो भिडियो कहाँदेखि हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरु भुन्टी र कान्छीको पर्खाइमा हुनुहुन्छ, तर गत हप्ता अर्थात् मंगलबार राति 9:07 मा अपलोड हुने भुन्टी सिरियल आएन। तपाईहरुको पर्खाइ त्यतिकै खेर गयो। तर तपाईहरुलाई त्यही सुकुमाया टिभी च्यानलबाट एउटा महत्त्वपूर्ण सूचना आयो। आशा खड्काले भावुक हुँदै लगभग 1 मिनेट 50 सेकेन्ड जतिको भिडियोमा महत्त्वपूर्ण जानकारी दिनुभयो। अहिले भर्खरै भइरहेको नेपालमा जेनजी पुस्ताको आन्दोलनमा ज्यान गुमाएका ती कलिला फक्रिन लागेका फूलको छातीमा गोली हान्दा हामी भुन्टी सिरियल परिवार निकै दुखी भएका छौँ। तयार भएको आजको एपिसोड पनि अपलोड गर्न पाएनौँ। कान्छी पनि आउन पनि सक्छ, नआउन पनि सक्छ। अब देशको अवस्था राम्रो, जेनजी पुस्ताको आन्दोलन शान्त भयो भने हामी कान्छी पनि शनिबार बेलुका 7:57 मा अपलोड गर्ने नै छौँ। यदि अपलोड भएन भने दुखी नहुनुहोला। हामी जसरी भए पनि अर्को हप्ता पक्कै पनि अपलोड गर्ने नै छौँ। सधैँको लागि बन्द भने हुने छैन। यस्तो आन्दोलनको कारणले गर्दा मात्र हो हामीले अपलोड नगरेको। तयार भाग पनि अब भुन्टी भाग 283 अब आउने मंगलबार यही सुकुमाया टिभीमा राति 9:07 मा नै आउँछ, प्रतीक्षा गर्नुहोला। कान्छी सम्भव भयो भने यही शनिबार अपलोड गर्नेछौँ, नत्र अर्को हप्ता तपाईहरु कुरेर बस्नु भएको होला भनेर यस्तो भिडियो बनाएको छु भनेर आशा खड्काले भनेकी थिइन्। साथीहरु, तपाईहरुलाई के लाग्छ त, अब भुन्टी कान्छी सिरियल आउनुपर्छ वा नआउँदा पनि हुन्छ? आउनुपर्छ सधैँको समयमा शनिबार मंगलबार त्यही समयमा आउनुपर्छ भन्नेले लाइक गरी कमेन्टमा आउनुपर्छ प्रत्येक हप्ता भुन्टी सिरियल भनेर कमेन्ट गर्नुहोला। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो त कमेन्टमा लेख्नुहोला। अनि मेरो यो भिडियो कुन ठाउँदेखि हेर्नुभयो त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।